जलवायु परिवर्तनको प्रभाव अब कृषि मात्र होइन, मौरी पालन व्यवसायमा समेत देखिन थालेको छ। तोरी फुल्ने मुख्य समयमा भएको बेमौसमी वर्षाले यस वर्ष मह उत्पादनमा उल्लेख्य गिरावट आएको छ। कपिलवस्तुका मौरीपालक किसान अहिले चिन्तित रहेका छन्। एक रिपोर्ट। कपिलवस्तुका मौरीपालक किसान यतिबेला दोहोरो मारमा परेका छन्। एकातिर जलवायु परिवर्तनको असर, अर्कोतिर सरकारी सहयोग र बजार व्यवस्थापनको अभाव। तोरी फुल्ने मुख्य समयमा यस वर्ष भएको बेमौसमी वर्षाले मौरीलाई आवश्यक पराग सङ्कलनमा बाधा पुर्यायो, जसको प्रत्यक्ष असर मह उत्पादनमा परेको छ।
बजारीकरण गत वर्षहरूमा खासै थिएन, यो वर्ष बजारीकरण हल्का देखिएको र उत्पादनमा जलवायु परिवर्तन भनौँ, यो जब मह उत्पादन गर्ने बेला आउँछ, जति जति बेला आउँछ त्यति त्यति बेला बर्सात भएको कारणले गर्दा यो साह्रै किसानहरू मर्कामा परेका हामीहरू। राज्यले यसतर्फ ध्यानै दिएको देखिएको छैन।
तर पछिल्ला वर्षहरूमा खडेरी र अहिलेको बेमौसमी वर्षाले उनीहरूको व्यवसाय जोखिममा परेको छ। कृषि ज्ञान केन्द्रका अनुसार गत वर्ष कपिलवस्तुमा करिब 85 टन मह उत्पादन भई झण्डै 2 करोड 50 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। तर यस वर्ष उत्पादन घट्ने अनुमान गरिएको छ।
कपिलवस्तुमा मौरी पालन व्यवसायको रूपमा करिब 20 देखि 25 जना व्यवसायीहरूले राम्रै व्यवसाय गरिराखेको अवस्था छ र अहिले गत वर्षको आँकडा हेर्ने हो भने वार्षिक मौरीको मह उत्पादन चाहिँ 85 मेट्रिक टन भएको देखिन्छ र यो वर्षको यो जुन के अरे हिउँदे सिजनमा तोरी लगाउने बेलामा परेको पानी बर्खाको कारण र ठ्याक्कै फ्लावरिङ चाहिँ हुस्सु पर्ने बेलामा कन्साइट हुँदाखेरि चाहिँ महको उत्पादन चाहिँ अलिकति घट्ने अनुमान छ।
विज्ञहरूका अनुसार मौरी पालनका लागि तोरी, चिउरी, रुदिलो जस्ता फूल दिने बोट बिरुवा आवश्यक हुन्छन्। तर यस्ता वनस्पतिको विस्तारमा ध्यान नदिँदा समस्या झनै गम्भीर बन्दै गएको छ। त्यसैगरी मह शुद्धिकरणका लागि प्रयोगशाला अभाव, बजार पहुँच कमजोर, कृषि सडकको कमी जस्ता संरचनात्मक समस्या पनि उस्तै छन्। तनहुँ, चितवन, मकवानपुर, गुल्मी, अर्घाखाँची लगायत जिल्लामा मौरी पालन फस्टाउँदै गए पनि कपिलवस्तुमा भने चुनौती बढ्दै गएको देखिएको छ। स्वास्थ्यका लागि अत्यन्त फलदायक मानिने मह उत्पादनमा आत्मनिर्भर बन्ने सम्भावना हुँदाहुँदै पनि जलवायु परिवर्तनसँग जुझ्न र किसानलाई टिकाइराख्न लक्षित अनुदान, प्राविधिक सहयोग, बजार सुनिश्चितता जस्ता कार्यक्रम तत्काल आवश्यक देखिएको छ। जलवायु परिवर्तनको असरले मौरी पालन व्यवसाय नै संकटमा पर्दै गएको छ। यस्तो अवस्थामा समयमै नीति र सहयोग नआए किसान पलायन हुने खतरा बढ्दो छ। कपिलवस्तुबाट कमला घिमिरेको रिपोर्ट।